एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या। हेर्नु न त्यहाँ नजिक नजिकको फुलहरू चाहिँ सबै यो खाली छ क्या यो भाग चाहिँ। ओए ए Happy birthday to you। ल हात लाग्दैन तिमीलाई यसरी जानलाई, बस्नु पर्दैन तिमीलाई मोरा काले। So hey guys, welcome back to the new vlog. It's me Bhavesh Thapa Chhetri, फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर। सो आज चाहिँ न्यू डे न्यू भ्लग। अनि आजको भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ आज टुर छ, घुम्न जान लागेको। सबैजनालाई ह्याप्पी बुद्ध अष्टमी, के भन्छ बुद्ध अष्टमी भन्छ कि ए सरी ह्याप्पी बुद्ध जन्माष्टमी, जन्माष्टमी होइन हौ, ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई। अनि म चाहिँ अहिले डिरेक्टमा छु। अनि आज चाहिँ अशोक मामा अनि म चाहिँ वान अफ the best ठाउँ अहिले भाइरल भएको छ नि गजेडी ताल, त्यहाँ जान लागेको छौँ। एक्कासी अन the spot. अनि सबैजनाले लास्टसम्म हेरिदिनु होला भ्लगलाई। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अशोक भ्लगर। सो अब चाहिँ हामी निस्किन लागेको। अनि हामीले चाहिँ चिट्टा काटेको थियौँ के, तिनवटा ठाउँको चिट्टा काटेको थियौँ। अनि तिनवटा ठाउँकोमा चाहिँ एउटा मात्र पर्यो, त्यो पर्यो हाम्रो के अरे गजेडी ताल। सो हामी गजेडी ताल जान लागेको। सबैलाई गएर भेट्नेछौँ है त। सबै लास्टसम्म हेरिदिनु होला। अनि माया छ सबलाई मनदेखि।
I count blessings, not my L's. I stay focused, I don't dwell. I see time is all my wealth. All these angels watch my health. I stay bout it.
हामी चाहिँ अहिले सालजन्डी पुग्यौँ, डोना दाईको घर छौँ है। डोना दाईको घरमा आइसक्यौँ हामी। डोना दाई तपाईँलाई चाहिँ हाम्रो डोना दाईको घर, डोना थापा चतर चतर माथि बल छ क्या। ए यो ल हाम्रो डोना दाईको घर, हामी नजिक नजिकै छौँ है डोना दाई। ल सो साथीभाइहरू, हामी चाहिँ भर्खरै गजेडी तालको ठ्याक्कै साइडमा पुगिसकेका छौँ, सालजन्डी चोकमा। यो चाहिँ हाम्रो सालजन्डी पर्छ क्या यो ठाउँ चाहिँ।
ए अझै माथि हो।
अनि हो र म चाहिँ फर्स्ट टाइम हो नि त, त्यो भएर थाहा छैन, अझै माथि हो अरे होइन। सो टाइम लाग्छ अझै। अनि घाम चाहिँ अति नै छ है, अति नै छ कपिलवस्तुमा। आमामामामा घाम हेर्ने त पसिना, ए भन कालो हात देख्यो। जिन्दगीमा जाडो महिनामा ठ्याक्क जाडो महिना सुरु हुन्छ, गोरु हुने भयो भनेर खुसी भइन्छ, अनि ठ्याक्क गर्मी पर्छ क्या। त्यसमाथि कालो कपडा लाउने बानी, अब कालो कपडा नलगाऊँ भन्दाखेरि अरू कपडा सुहाउन यो शरीरमा, अनि यो लगाउँदाखेरि घाम हुन्छ, के गर्नु होइन। मामाले पनि क्यामेरा अटाइसक्नु भयो। अब चाहिँ हामी फेरि भुइँ गजेडा तालमा गएर भेट्नेछौँ। सबैजनालाई म भन्दैछु सब्सक्राइब गर्नु होला, 50 सब्सक्राइबर अझै पुगेको छैन। ल माया छ सबलाई। ओहो गयो फुल टिप्यो आयो मेरा बा। ल हामी चाहिँ पुगिसक्यौँ है।
पुग्यो पुग्यो।
लास्टै भिड रहेछ यार, आमामामा भिड नि त। बाइकै बाइक बाइकै बाइक बाइकै बाइक। अनि फेरि के भयो भन्दाखेरि हामी बाटै भुलिदिरहेको क्या। आमामामा आन्टी कता पर्छ गजेडी ताल, दाइ कता पर्छ गजेडी ताल भन्दै सोध्दै आइदिएको। अनि घाम यस्तै। सो फाइनल्ली यताउति धन्न हराइएन, आइयो हामी गजेडी ताल फाइनल्ली। मामा चाहिँ त्यहाँ हुनुहुन्छ। सो भित्र जाम कस्तो हुन्छ अनि सबैजनाले चाहिँ हेरिदिनु होला। म पनि फर्स्ट टाइम हो क्या यहाँ है। सो टिकट सिस्टम रहेछ क्या, टिकट सिस्टम हुन्छ, अब मामेले हाल्छन्। मसँग टिकट आइसक्यो है, केटा हो केटी हो, 25 रुपियाँ रहेछ टिकटलाई। हामीलाई चाहिँ चिनेको भएर चाहिँ 20 रुपियाँमा दिनुभयो।
भ्लगरहरू
हामी भ्लगरहरू भनेर चाहिँ हामीलाई चाहिँ 20 रुपियाँमा दिनुभयो क्या।
होइन, त्यस्तो हो के।
कस्तो
हामी आशिका तामाङलाई भनिदिन्छौँ, भ्लग देखाइदिन्छौँ भनेको।
आशिका तामाङलाई चिन्यौँ हामीले त, कहाँ तपाईँले त्यस्तो ठगेको, यस्तो ठाउँलाई पनि तपाईँले भन्नुहुन्छ भनेर। राम्रै रहेछ त्यस्तो, मतलब मैले त फुलहरू टिपेर सबै यतिखेर त ऊ भइसक्यो होला भनेर सोचेको थिएँ, तर जे होस् राम्रै रहेछ है। कमलको फुलहरू रहेछ अनि राम्रो छ। ल हेर्नुहोस् ए यो म अगाडि गएर फेरि पनि देखाउने छु तपाईँहरूलाई। ल सबैजनालाई फेरि पनि ल हामी आइसक्यौँ है गजेडी ताल। यस्तो छ हरियै हरियो, ताल हो कि चौर हो केही थाहा नहुने। ल मामाले चाहिँ मलाई घुम्न लाउनुपर्छ है, म चाहिँ फर्स्ट टाइम हो नि त। मेरो चाहिँ गाइड अशोक छेत्री गाइड। तपाईँलाई यदि ऊ चाहिएको छ भने गाइड मामालाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ न फुल टिपेर मेरा बा। बहिनी ठिक छ नि, हेलो गरिदिनु ल। के गाली गर्ने,
बहिनी डराएको थियो नि, गाली गर्नु छ भने त।
मम्मीलाई लिएर आएँ नि फेरि। मेरो छोरीलाई गाली गर्ने यस।
भन्नुभयो भने होइन, यहाँ त तालै ताल रहेछ क्या, तर सोचेको भन्दा चाहिँ एकदम त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या।
कस्तो हो थाहा भएन।
सो ल फाइदा चाहिँ भयो है, फाइदा भयो गजेडी ताल आएर बल पाइयो। आज बुद्ध जयन्ती, हामी तिलोराकोट गएको भए चाहिँ फाइदा हुन्थ्यो क्या, किनकि त्यहाँ चाहिँ तिलोराकोट पनि भयो अनि विदेशीहरू आउँथ्यो नि त त्यहाँ, अनि प्लस त्यहाँ जगदीशपुर ताल पनि त्यही बाटो पर्थ्यो। त्यो बाटो गएको भए चाहिँ हामी त्यतातिर गएको भए चाहिँ फाइदा हुन्थ्यो। यहाँ हेर्नु न, यो के हो यो गजेडी ताल? यस्तो सोचेर आएको थियौँ हामी, के देखेको थियौँ के रहेछ क्या ठाउँ, पातै पात चौर जस्तो छ क्या, सब फुलहरू टिपेर लगेर हो क्या यो। आमामामा, मामा चाहिँ आएकोसम्म बल खेल्दै हिँडिरहन्, बाटोमा भेटाएको अरे मामेले चाहिँ। जे होस् गजेडामा आएर, के अरे गजेडा गजेडी तालमा आएर यो बलको चाहिँ फाइदा भयो। फुल जसको हातमा पनि फुलै फुल, जसको हातमा नि फुलै फुल। नेपाली हो, नेपाली हो, यतिको नगरिकन त कहाँ हुन्छ त नि। फुलहरू टक्क फुल नद्याएर विदेशहरूमा क्या दामी हुन्छ। भन्नु भने के भन्नु, फेरि गाली खाइन्छ उल्टै। डुङ्गा चाहिँ यहाँ रहेछ है, यहाँ यस्तो छ है लोकेसन चाहिँ म तपाईँलाई देखाइदिन्छु ल। लोकेसन र ठाउँ यो चाहिँ गजेडी ताल भयो, हेर्नुहोस् है। राम्रै छ, ठिकै छ यसो हेर्दाखेरि चाहिँ, तर त्यो फेसबुकमा टिकटकमा देखे अनुसार चाहिँ त्यस्तो टाइपको चाहिँ हुन्छ क्या, किनकि फुलहरू सब छैन क्या। हेर्नु न त्यहाँ नजिक नजिकको फुलहरू चाहिँ सबै यो खाली छ क्या यो भाग चाहिँ, किनकि अब देखिसक्नुभयो। मेरा बा, मेरा बा, ओए ए रमाइलो छ जे होस्। ल हामी चाहिँ अब ट्याक्क तपाईँलाई यो के सोच्नु भएको थियो अनि लाइक तपाईँलाई चाहिँ के फिल भइरहेको छ गजेडी ताल आएर?
हेर्ने मन लाग्थ्यो, अब हेरेर त्यही त, अरू त्यति सोचे जस्तो राम्रो नभए पनि त्यही घुम्ने हो, ट्राभल गर्ने हो।
यस, ल ल ल, यस्तो छ है। यहाँ चाहिँ डुङ्गाहरू छ, डुङ्गाहरू पनि खेल्ने यहाँ व्यवस्था रहेको छ गजेडी तालमा, तपाईँहरू आएर खेल्न सक्नुहुन्छ, बुझ्नुभयो नि? अँ ल, ए अन्टीहरू डुङ्गा खेल्नु भएन तर फोटो खिच्नु भयो। यो भनेको कम बजेट हो क्या, फोटो खिच्ने अनि फोटो खिचेर देखाइदिने क्या, म डुङ्गा खेल्थेँ भनेर, तर नखेल्ने फेरि।
यहाँ राम्रो होइन, जाउँ त।
साथीभाइहरू है, हामी चाहिँ अब गजेडी तालदेखि निस्किन लागेको। लास्टै नै घाम भयो क्या, औडै नै घाम भयो क्या, लास्टै नै क्या, अति नै भनौँ न। अनि त्यही हो, अब गजेडी ताल आउनु मन लागेको छ भने आउनु भन्छु म त, किनकि अब घुम्न पर्छ। गर्मी खान आउनु न, मैले मात्र कति गर्मी खाने, सबैले गर्मी खाम मिलेर होइन। अनि त्यही हो ल है। अनि गजेडी तालमा चाहिँ फुलहरू चाहिँ सब अब जति फुल छ सब टिपेर गएको छ कि मान्छेहरूले, त्यो चाहिँ नगरिदिनु होला, किन त्यही गर्मी क्या, आमामामामामा लास्ट गर्मी। तपाईँहरूले घुम्न आउँछ भने आउनु होला होइन, राम्रै छ, ठिकै छ, त्यस्तो सोचे जस्तो भन्दा पनि ठिकै छ भनौँ। मामे चाहिँ ब्याक साइड हुनुहुन्छ। अनि आज चाहिँ मान्छेको चाहिँ आउने प्रयास चाहिँ अझै जारी नै छ, सबैजना आउनुभएको छ। अनि त्यही अब हामी यहाँदेखि निस्किन्छौँ, म नि गएर भेट्नेछौँ। अहिले घाम भयो, बोल्न पनि सकेन म त। यहाँ मामे पनि अब लठा हुनुभयो, ह्यान्डसम भएर आइरहेको थियो पुरा, गजेडी ताल घुमिदिन्छु म भनेर। अनि आएको 5 मिनटमा केटाहरू चल्दिन लागिदिएको हामी चाहिँ। त्यही अब हामी नरपानी जान्छौँ होला, नरपानीको दाइको आज बर्थडे छ, मुकुन्द दाइको। अनि मुकुन्द दाइलाई बर्थडे विस गर्न जान्छौँ हामी। आइसक्रिम पनि खाइयो होइन, मामाले पनि खानुभयो। अति नै घाम, बर्फी होइन कुल्फी।
बर्फी ए कुल्फी त्यो छोडा
अनि जान लागेको बाइक चाहिँ आमामा यति तातो छ, पुरा लाल लाल हुन्छ होला यार।
आउनु त्यहाँ बनाउनु।
अनि निस्किन लागेको अब यहाँ बस्दिनँ न, कति तातो छ।
भाइहरूले डह्रो हानेको। कहाँ भाइहरू तिम्रो घर? नगर।
यत्तिकै जान्छ, टिकट लाग्दैन। बोलाको दाइ, बोलाको।
ब्लग हो क्या
भ्लग हो,
कुन च्यानल हो?
यो, अशोक छेत्री भविष्य थापा।
दुईवटा मध्ये एउटा हेरेँ। बल चाहिन्छ, कल चाहिन्छ, सबलाई चाहिन्छ।
मलाई चाहिन्छ।
रक पेपर सिजर खेल्न आउँछ होइन तिमीहरूलाई?
मलाई आउँछ।
आउँछ।
ल जसले रक पेपर सिजर खेल्छ त्यसले यो बल पाउँछ,
ल
साथी हो के?
केही हुन्न के?
ल तिनजना रक पेपर सिजर खेल, जसले जित्छ त्यसले पाउँछ। तिम्रो तिनवटा मध्ये एउटाले दिन्छु, म खेल्दिनँ।
ल साँच्ची
नै तिम्रो
अघि जसले जित्छ रक पेपर सिजरमा त्यसले लिएर जान्छ। ल भाइहरूले चाहिँ यहाँ रक पेपर सिजर खेल्छ र अघि नै हामीले भेटाएको बल चाहिँ जसले जित्छ त्यसले लान्छ है।
यो बल।
साथमा छस् किन? ल
ल
ल
एक्लै ल।
ए भाइले जित्यो। ल ल भाइलाई कङ्ग्रेचुलेसन।
ल भाइले जित्यो।
ल
मलाई त
ल राम्रोसँग। ल
अशोक छेत्री,
मलाई बलै चाहिन्छ।
अशोक छेत्री तर यहाँको भ्लगमा आउन्न, मेरो भ्लगमा आउँछ भविष्य थापा, बुझ्यौ? ल
भविष्य थापामा हेर्ने, अशोक छेत्री हेर्ने, सब हेर्ने।
ल राम्रोसँग खेल, राम्रोसँग चुस आइसक्रिम है।
भाइ पुरा हाँसिदिएर। ल हुन्छ, हामी चाहिँ निस्किन लागेको गाइस।
कताडो कताडो
सबैजनालाई फेरि पनि बुद्ध जन्माष्टमीको धेरै धेरै शुभकामना। अब हामी यहाँ चाहिँ निस्किन लागेको।
यो जाँड आएको त यहाँबाट जाने कि यताबाट?
ल साथीभाइहरू, हामी चाहिँ यहाँ केक पसलमा आइसकेका छौँ। मुकुन्द दाईलाई बर्थडे सरप्राइज दिनको लागि आएको है। मुकुन्द दाई, तपाईँको लागि यहाँ सरप्राइज बर्थडे केक हामी मामा मान्छेको तर्फबाट। मामाले चाहिँ यहाँ केक चुज गर्दै हुनुहुन्छ। बाजे ह्याप्पी बर्थडे टु you Mukunde दाई लेखिदिनु है। ल केक चाहिँ सानो चुटुक्कको ठ्याक्कै दाईको मुखमा एक गाँसमा अट्छ होला, ठ्याक्कै त्यत्रै छ। अनि ए यहाँ चाहिँ यस्तो छ लोकेसन। अनि त्यही हो गधेडी ताल गइयो, अनि गएर त कतिखेर गयो कतिखेर आयो थाहा छ भएन कि, घामले लखट्यो कि आमामामा, बेसी घाम नि यहाँ त, लास्टै घाम कपिलवस्तुमा होइन, पाहाडतिर बरु चिल हुन्छ। त्यही भएर गइयो अनि घाम भयो, अनि बोल्न नि सकेन, हिँड्न नि सकेन, के सोचेको के रहेछ त्यो ठाउँ। अनि जे होस् यस्तै भयो आजको दिन चाहिँ। केक ल रेडी छ मुकुन्द दाई, हामी आउँदैछौँ है छक्क लाएर। नरपानी रेस्टुरेन्टमा आइसकेका छौँ। यहाँ चाहिँ आएको, तर मुकुन्द दाई चाहिँ हुनुहुन्छ है गाइजहरू। सरप्राइज दिनु भनेको मुकुन्द दाईले चाहिँ हामीलाई सरप्राइज दिनुभयो है। थैट मुकुन्द दाई तपाईँ यार यस्तो यार नटी भयो है, बर्थडे भयो नटी भयो है, लाज लाग्दैन तिमीलाई यसरी जानलाई, बस्नु पर्दैन तिमीलाई मोरा काले। ल यहाँ चाहिँ के खानुपर्छ है, खानु पर्ला। ल ल यो अब के कहाँ राखिदिने यार। अबिस, ओ अबिस, ओ अबिस, ओ अबिस, तिम्रो नाम अबिस, मेरो नाम भविस। यो केक
हामीले बिहान ल्याइदियो, बिहान हामीले ल्याइदिएको थियौँ।
फेरि फ्रिजमा राखिदेऊ। ल्याइदिएको थियौँ त झागाल्टेलाई हेर्न।
साले साँझ एकचोटि मस्ती लिन्छ, त्यहाँ काटिदिने सल्लाह।
साँझ साँझ बसिन्न यार, साँझ साँझ त्यस्तै हुन्छ साँझ।
ए
ओए त्यो जम्ला यार यो।
के?
ल एकछिनपछि भेट्नेछौँ है हामी त। सो साथीभाइहरू, फाइनली हाम्रो मुकुन्द दाई आइसक्नु भएको छ है। अनि आज मुकुन्द दाईको बर्थडे छ। अनि मुकुन्द दाईलाई चाहिँ हामीले आज सानो गिफ्ट आज चाहिँ के काट्नु पर्यो क्या।
Happy birthday to
Happy birthday to you. ल ल ल ल ल बाहिर बस, टल केक काटिहालौँ समाप्त।
Thank you, thank you भाइ, thank you, thank you, thank you, thank you.
ल ह्याप्पी बर्थडे मेरो दाई, ह्याप्पी बर्थडे। ल दाई त हेर त यही किचनमा त किसिमै भयो नि यार। ल ल आमा अब टक्क केक काटौँ। ल अब चाहिँ हामी अब केक कटिङ हुने कार्यक्रम हुँदैछ है केटा हो। ल सबैजनाले बर्थडे टु you. दाई हेर्न रङ्गी चङ्गी हाँसिदिएको गतत्तै। ल ह्याप्पी बर्थडे छ दाईलाई एकदमै मनदेखि नै है। ल ल ह्याप्पी दाईलाई, ह्याप्पी दाईलाई, दाईलाई ह्याप्पी बर्थडे। साथीभाइहरू है, हावा चलिरहेको छ, मौसम बवाल छ। आज चाहिँ बुद्ध जयन्ती, सबैजनालाई शुभकामना बुद्ध जयन्तीको। अनि बुद्धिस्टहरूलाई पनि सबैजनालाई ल बुद्ध जयन्तीको शुभकामना। अनि आजको भ्लगमा चाहिँ अब यस्तै भयो, गजडी ताल गइयो आइयो होइन, मामा म, अनि मुकुन्द दाईको बर्थडे पनि मनाइयो शान्ति नै हो कि नै हो हो हो। त्यहाँबाट फेरि अब त्यस्तै भयो। अनि फेरि के भन्छन् अरे, 100 सब्सक्राइबर त पुग्यो गाइज, तर 200 सब्सक्राइबर छिटो पठाइदिनु पऱ्यो सबैजनाले है। यति मेहनत गरिरहेको छु, तपाईँहरूले मेरो दुःख, मेरो पीडा, मेरो भावनाहरू बुझ्नुहुन्न, बुझ्नु पऱ्यो नि है। सो ल आजको लागि भ्लग यति नै थियो र सबैजनालाई मनदेखि माया छ। फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते, बाई बाई, लभ you.